आज चाहिँ म मेरो कपाल कलर गर्ने अनि मैले अस्ति हेयर केराटिन ट्रिटमेन्ट गरेको थिएँ, त्यसको बारेमा पनि म तपाईँहरूलाई बताउन गइरहेको छु। प्रोफेसनल होइन, मैले जसरी गरेँ जे गरेँ त्यो चाहिँ तपाईँलाई म सेयर मात्रै गरेको हो। हेल्दी देख्छ। अनि तपाईँले मेन कुरा चाहिँ अब बाहिर जाँदा कतै जाँदाखेरि स्टाइलिङ गर्न सजिलो क्या, ठ्याक्क कोर्यो सट्ट बस्छ है मजाले। म चाहिँ एकदमै सपोर्टिभ हो। चाहिँ अब त्यस्तो ठुलो भएपछि उनीहरूले यो होल त कन्टिन्यू गर्ला नगर्ला होइन, यो अर्कैले सानोदेखि इन्ट्रेस्ट गरेर लागेको छ भने चाहिँ उसको त्यो डेभलपमेन्टल पार्टमा चाहिँ क्या, उसको पर्सनल डेभलपमेन्ट सोसल डेभलपमेन्ट पार्टमा चाहिँ एकदमै उसको चाहिँ हेल्पफुल हुन्छ। स्टार्ट गरेको फाइदा भनौँ न। एक्स्ट्रा करिकुलर त्यस्तो उमा लाग्छ भने पनि मलाई चाहिँ इन्करेज सपोर्ट गर्न मनपर्छ है। केटाकेटी गेमहरूकै स्पोर्ट्स गेमहरूकै गरे पनि होइन, युट्युब भिडियो कन्टेन्टहरू इन्ट्रेस्ट गर्छ भने चाहिँ इन्करेज सपोर्ट हुन्छ, मलाई चाहिँ गर्नु मनपर्छ भन्न खोजेको हो, त्यही हो। अनि अर्को कुरा यस्तो के भयो मेरो यो सक्यो क्लिपहरू नै हो, यस्तो चेप्ने क्लिपहरू नै सबै सक्यो। सुकाइसके पछाडि फेरि कपाल सेपरेट गर्ने, सेपरेसन गर्ने होइन, अनि सेपरेट गरेपछि चाहिँ स्ट्रान्डहरूलाई चाहिँ यसरी बिस्तारै आइरनले तान्दै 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 सबैलाई एउटा स्याम्पू र हेयर मास्क र स्याम्पू देखाउँछु ल, पर्खिनु है नगर्ने त। त्यही भएको कारणले मैले पनि यो किनेँ। अनि यो चाहिँ पहिले पनि मैले नेपालमा हेयर केराटिन ट्रिटमेन्ट गरेपछि मैले किनेको थिएँ, एकदम राम्रो लागेको थियो कि मलाई चाहिँ त्यही स्यालुनकै मान्छेले चाहिँ रिकमेन्ड गरेको। यसमा किन चाहिँ स्पेसल छ त, यो दुइटा के हो त भन्दाखेरि चाहिँ स्पेसल तपाईँको के छ भन्दा चाहिँ